थुप्रेको स्टक हो कि।
हो।
यहाँ खास आउने उद्देश्य चाहिँ के हो भने यही अस्ति गत साउन 17 गते चाहिँ खाँदबारी होइन, संखुवासभा जिल्लाको खाँदबारी नगरपालिकादेखि धरानसम्म आउने क्रममा चाहिँ बाइक यात्रा गर्ने क्रममा चाहिँ बाइकमा चाहिँ झोला होइन, झोला थियो, झोला चाहिँ त्यो बिच बाटोमा हरायो।
हजुर
त्यो ब्यागमा चाहिँ अति महत्त्वपूर्ण कागजातहरू डकुमेन्ट रहेको र अहिलेसम्म खोजी कार्य गर्दाखेरि नपरेको कारण होइन। अनि हामी चाहिँ निष्कर्षमा के पुग्यौँ भने मेयर साहबको पेज मार्फत नै जानकारी गराउनु त, अरू मिडियाबाट सामाजिक सञ्जालबाट अहिले फेला नपरेकोले मेयर।
हजुर।
मैले गरिहाल्छु, म गरिहाल्छु ल, भइहाल्यो।
थुप्रेको स्टक हो कि।
हो। हजुर। ल ल, त्यसो भने गरौँ ल। म यताबाट त्यो अब स्केड्युल मिलाउनुपर्छ डोजर तिमीहरूको। ल ल।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको यो कार्यकक्षमा यति बेला हामी छौँ र एकजना युवा आउनु भएको छ यहाँनिर, किन र के को लागि भन्ने विषयमा उहाँसँग थोरै कुराकानी हामी गर्नेछौँ। सर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
हस् नमस्कार, मेरो नाम चाहिँ सुभाष राई। मेरो करेन्टली घर चाहिँ संखुवासभा जिल्ला चिचिला गाउँपालिका वडा नम्बर 1 हो।
खास खास चाहिँ यहाँ नगरपालिकामा आउनुको खास मूल उद्देश्य चाहिँ के थियो खास चाहिँ?
यहाँ खास आउने उद्देश्य चाहिँ के हो भने यही अस्ति गत साउन 17 गते चाहिँ खाँदबारी होइन, संखुवासभा जिल्लाको खाँदबारी नगरपालिकादेखि धरानसम्म आउने क्रममा चाहिँ बाइक यात्रा गर्ने क्रममा चाहिँ बाइकमा चाहिँ झोला होइन, झोला थियो, झोला चाहिँ त्यो बिच बाटोमा हरायो।
हजुर
त्यो ब्यागमा चाहिँ अति महत्त्वपूर्ण कागजातहरू डकुमेन्ट रहेको र अहिलेसम्म खोजी कार्य गर्दाखेरि नपरेको कारण होइन। अनि हामी चाहिँ निष्कर्षमा के पुग्यौँ भने मेयर साहबको पेज मार्फत नै जानकारी गराउनु त, अरू मिडियाबाट सामाजिक सञ्जालबाट अहिले फेला नपरेकोले मेयर साहबलाई त नचिन्ने कोही पनि हुनुहुन्न, गाउँघर कुना काप्छ होइन।
हजुर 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 हजुर।
त्यो हिसाबले अनि मिडिया मार्फत चाहिँ उहाँको मिडिया अथवा उहाँको पेज मार्फत चाहिँ दिउँ भन्ने त्यो खालको निष्कर्षमा पुग्यौँ। मेन्टालिटीले चाहिँ उहाँको कार्यकक्षामा आएको छ।
17 गते भन्नुभयो नि, आज कति दिन भइसक्यो?
हजुर, साउन 17 गते आज लगभग लगभग 21-22 दिन भयो।
आजसम्म तपाईँहरू खोजेको खोजेकै हुनुहुन्छ?
खोजी कार्य चाहिँ एकदम दैनिकी छ होइन। मिडिया हामीले दुईवटा मिडिया मार्फत पनि गऱ्यौँ होइन, र हामीले विभिन्न सूचना, हामीले यो सूचना पनि यो होइन, यो सानो पेपर यो प्लेट पनि हामीले गरेर यो बाटैभरि पनि हामीले सूचना टाँस गऱ्यौँ होइन, तर अहिलेसम्म फेला परेको अवस्था छैन।
ए हजुर हजुर हजुर। भनेपछि जुन जुन ठाउँ हिँड्नुभयो तपाईँहरू त्यो ठाउँमा सोध्नुभयो, खोज्नुभयो तपाईँहरूले,
हजुर, तर अहिलेसम्म भेट्नु भएको छैन,
कसैले मैले भेटेँ भनेर आउनु भएको छैन।
आएको छैन। उहाँ मिडिया मार्फत नै कसै पनि सकारात्मक प्रतिक्रिया अहिलेसम्म आएको छैन होइन। त्यही क्रममा चाहिँ हामी मेयर साहबलाई नै भेटेर उहाँले चाहिँ बोलिदिनु भयो भने होइन, भए सूचना पुग्थ्यो कि भेट फेला पर्नेमा समक्ष भन्ने हिसाबले चाहिँ आएको छ।
भनेपछि त्यहाँ चाहिँ कुन कुन कागजहरू थिए त?
त्यहाँ चाहिँ राजधानी पासपोर्ट, नेसनल आइडी, अनि नागरिकता, बाइकको लाइसेन्स, बिल बुक,
लाइसेन्स, ब्लू
चाहिँ ब्याङ्क चेक, ब्याङ्कको चेक, प्रभु ब्याङ्कको चेक, अनि एटिएम कार्ड लगायत अरू विविध कागजातहरू, महत्त्वपूर्ण व्यक्तिगत कागजातहरू थियो है।
ATM card. हजुर हजुर।
उहाँ चाहिँ
खास हजुर हजुर। खास त तपाईँहरू कहाँदेखि आउनुभयो?
सङ्खुवासभादेखि।
सङ्खुवासभा।
हजुर
लगभग त्यो झोला, त्यो सामान सहितको झोला चाहिँ नि कहाँनिर झऱ्यो होला भन्ने चाहिँ तपाईँहरू आशंका गर्न सक्नुहुन्छ?
हजुर, त्यो चाहिँ सर हामीले चाहिँ हजुर,
कहाँसम्म थियो र फेरि पछि तपाईँहरूले कहाँ आएर चाहिँ थाहा पाउनुभयो?
त्यो चाहिँ हामीले सिसिटिभी फुटेज हेर्दाखेरि धनकुटा हिले पेट्रोल पम्पमा आएर त्यो सिसिटिभी फुटेजमा हेर्दाखेरि चाहिँ त्यहाँ लगभग 2 बजेको र 20 मिनट गएको अवस्था थियो होइन टाइम। त्यो अवस्थामा चाहिँ उहाँले ब्याग बोकेरै झर्नु भएको छ उत्तरबहादुर हो होइन हिले।
हजुर हजुर
अनि त्योदेखि चाहिँ लगभग 3 बजेको अवस्थामा मूलघाट, धनकुटा मूलघाटमा चाहिँ उहाँले बाइक रोकेर बाहिर जाने क्रम जानुभएछ।
हजुर।
अनि त्यस क्रममा चाहिँ त्यहाँ छुट्यो कि भन्ने उहाँको शङ्का र बिच बाटोमा कतै पनि कहीँ पनि उहाँलाई थाहा भएन होइन, बस्नु भएन। एकैचोटि धरान आइसकेपछि मात्रै उहाँलाई थाहा भयो।
त्यो ब्याग सहित त्यो बाइकमा आउनुहुने चाहिँ को हो खास चाहिँ?
उत्तरबहादुर राई हो, जो उहाँ चाहिँ म होइन, म चाहिँ उहाँको भतिजो हो होइन।
तपाईँ चाहिँ होइन? हजुर
उहाँ हामी सँगै आएको थियौँ। उहाँ चाहिँ काम विशेषले अहिले होइन भर्खरै मात्रै विराटनगर जानुभएको छ।
हजुर हजुर
त्यही काम विशेष विराटनगर जानुभएको छ। उहाँ चाहिँ सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिकाको वडा नम्बरको वडा सदस्य हुनुहुन्छ होइन, जो उहाँ चाहिँ बाहिर जान लाग्नु भएको थियो होइन।
हजुर
त्यो डकुमेन्टहरू सबै त्यही ब्यागमा थियो होइन।
हजुर
र त्यो दिन पनि उहाँ पनि त्यो अफिसियली कामले केही कामको लागि चाहिँ विराटनगर झर्ने क्रममा चाहिँ दुर्भाग्यवश त्यो ब्याग चाहिँ खसेको।
हजुर हजुर। भनेपछि मूलघाटमा आइसकेपछि थाहा भयो पछाडि ब्याग छैन रहेछ भन्ने कुरा, धरानमा मात्रै
हजुर, होइन, धरानमा आएपछि मात्र, धरानमा मात्रै। मूलघाटमा चाहिँ उहाँनिर बस्नुभयो होइन, बाइक रोकेर पाखा जानुभयो,
र पनि पछाडिको ब्याग त उहाँले हेर्नु भएन,
हेर्नुभयो, त्यति बेला त थियो होइन, थियो।
मूलघाटमा आउँदा थियो।
र त्यहाँनिर उहाँले चाहिँ पाखा जाने क्रममा ब्याग पनि फुकाल्नु भयो होइन, फुकाल्नु उहाँलाई थाहा छ, उहाँले त्यो भन्नुहुन्छ होइन। अनि राख्नु भएको थियो होइन, बाइकमाथि राख्नु भएको थियो। र त्यस पछाडि बोकेर हिँडेँ कि त्यहीँ छोडेँ भन्नेमा चाहिँ उहाँ कन्फ्युज हुनुहुन्छ।
मूलघाटसम्म ब्याग थियो भनेपछि मूलघाटदेखि धरानसम्म आउँदाको बिचमा चाहिँ
मूलघाटसम्म थियो, बिचमा चाहिँ थाहा भएन उहाँलाई, उहाँ त्यही कन्फ्युज हुनुहुन्छ उहाँ, त्यहीँ मैले छोडेँ कि या मैले बोकेर त्यो त्यहाँ मूलघाटदेखि धरान बिचमा खस्यो भन्ने।
ओहो, भनेपछि बहुत महत्त्वपूर्ण सामानहरू सहितको झोला रहेछ त्यो।
महत्त्वपूर्ण। र यो चाहिँ एउटा लाइफको होइन टर्निङ पोइन्ट जस्तै छ, अवस्था छ होइन। र आशा छ होइन हामी अझै फेला पार्छौँ होइन हजुरहरूको मिडिया मार्फत अनि सम्पूर्ण हेरिराख्नुहुने महानुभावहरूले होइन, जो कोहीले भेट्नुहुन्छ होइन, यसलाई चाहिँ हामी सम्पर्क नम्बर पनि छोड्नेछौँ। यहाँले चाहिँ बुझाइदिनु भए बापत होइन, उहाँलाई पुरस्कार स्वरूप प्रोत्साहन स्वरूप 1 लाख दिने भनेर नि हामीले राख्ने।
ए भनेपछि जसले त्यो झोला सामान सहितको झोला चाहिँ भेट्नुहुने महानुभावहरूको लागि धनराशि पुरस्कार पनि तपाईँहरूले राख्नु भएको छ, 1 लाख रुपियाँ।
हजुर हजुर, धनराशि पुरस्कार 1 लाख रुपियाँ हामीले तोकेका छौँ। 1 लाख नगद, 1 लाख क्यास, 1 लाख।
दर्शक महानुभाव, उहाँले भनिसक्नु भएको छ जुन झोला बाइकको पछाडिपट्टि राखिएको झोला चाहिँ मूलघाटदेखि धरानसम्म आउँदाखेरि बिच बाटोमा झऱ्यो अथवा मूलघाटमै रह्यो, त्यो ब्याग यदि कोही कसैले भेट्नु भएको छ भने उहाँहरूको लागि चाहिँ उहाँहरूलाई त्यो ब्याग दिए बापत चाहिँ अथवा ती सामग्री सहितको ब्याग दिए बापत चाहिँ 1 लाख धनराशि पुरस्कार सहितको चाहिँ नि उहाँहरूले चाहिँ त्यो राख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले कोही कसैले भेट्नु भएको छ भनेदेखि उहाँ तपाईँको सम्पर्क नम्बर
सम्पर्क नम्बर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, 9852058934।
यो नम्बरमा चाहिँ तपाईँहरूले
उहाँ चाहिँ सम्बन्धित व्यक्ति नै हुनुहुन्छ, उत्तरबहादुर राई।
सम्पर्क गर्नुहुनेछ। यो नम्बर चाहिँ सम्बन्धित व्यक्तिको नै रहेको छ। दर्शक महानुभाव, यो यदि उहाँहरूले भेटेको खण्डमा यो पुरस्कार निश्चित हो, यो अहिले भन्नाले मात्रै त होइन नि,
हजुर, होइन होइन, निश्चित हो। उहाँले जो कोहीले भेट्नुहुनेछ उहाँलाई नगद 1 लाख,
नगद 1 लाख।
1 लाख क्यास पाउनुहुन्छ। क्यास
आखिरमा उहाँलाई त्यो कागजपत्रहरू पनि त चाहिँदैन होइन, त्यो कागजपत्र त खालि जो सम्बन्धित छ उहाँको लागि मात्रै हो नि त होइन।
चाहिँदैन हो त, त्यो कागजपत्र उहाँहरूलाई चाहिँदैन, मात्रै हो, महत्त्वपूर्ण छ। हो
भनेपछि 1 लाख तपाईँहरूले पाउनुहुनेछ। यो जुन सामग्री सहितको झोला भेट्नु पक्कै पनि भएको छ, कसै न कसैले भेट्नु भएको छ यो।
हजुर हजुर,
अब त्यो विविध कारणहरूले उहाँहरूले चाहिँ सम्बन्धित व्यक्तिलाई भेटाउन सकिराख्नु भएको अवस्था पनि नहोला होइन, सूचनाको प्रवाहहरू नभएको हुनसक्छ अथवा तपाईँहरूले खोजिराखेको ती व्यक्तिहरूले थाहा नभएको पनि हुनसक्छ, उहाँहरूले नै दिन खोजिराखेको पनि हुनसक्छ होइन।
हो हो हो।
सक्दो धेरैभन्दा धेरै सेयर दर्शक महानुभाव यो भिडियोलाई गरिदिनु होला, ताकि उहाँका अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि सामग्रीहरू सहितको झोला चाहिँ झरेको छ, त्यो तपाईँहरूले यदि भेट्नु भएको छ भने तपाईँहरूले एकदमै धेरै त्यो भेटिए झोला तपाईँहरूले नभेटे पनि यो भिडियोले एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भनेदेखि दर्शक महानुभाव, किनभने जसले भेटेको छ त्यो व्यक्तिसम्म चाहिँ नि यो भिडियो सेयर भएर पुग्यो भनेदेखि पक्कै पनि उहाँले उहाँहरू सम्बन्धित व्यक्तिलाई चाहिँ दिन सक्नुहुनेछ, सफल हुनुहुनेछ दर्शक महानुभाव। भनेपछि कुन बाइकमा थियो, कस्तो बाइकमा अथवा
निलो रङको बाइक, पल्सर होइन, अपाची।
पल्सर हो, अपाची?
हजुर, अपाची, निलो अपाची बाइक चाहिँ, बाइक नम्बर चाहिँ याद भएन थियो सर।
हजुर हजुर। दर्शकबिन, जुन सामग्री सहितको चाहिँ नि झोला झरेको भन्ने खालको कुरा उहाँले गरिसक्नु भएको छ। सङ्खुवासभा चिचिला गाउँपालिका वडा नम्बर कति हो?
वडा नम्बर 1 छ, 1 1।
वडा नम्बर 1 का चाहिँ नि त्यहाँको जनप्रतिनिधि भन्ने खालको कुरा पनि यहाँ बुझिएको छ। उहाँको नाम फेरि एकचोटि,
उहाँको नाम चाहिँ उत्तरबहादुर राई हो।
उत्तर बहादुर राई,
हजुर,
चिचिला गाउँपालिका वडा नम्बर 1 को जनप्रतिनिधि पनि हुन्छ, वडा सदस्य पनि हुनुहुन्छ दर्शक महानुभाव।
1।
उहाँको यदि तपाईँहरूले भेट्नुभयो भने सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। र उहाँहरूले यसरी सूचना पनि गर्नुभएको रहेछ। यहाँ सूचनामा भनिएको छ, यहाँ 2081 4 17 गते बिहिबार संखुवासभा खाँदबारीदेखि धरानसम्मको बाइक यात्रामा कालो रङको साइड ब्याग झोला हराएको हुनाले उक्त झोलामा उत्तर बहादुर राई नामको पासपोर्ट, राहदानी, बाइक लाइसेन्स, बिल बुक, नागरिकता, प्रभु बैङ्कको चेक लगायतका अन्य महत्त्वपूर्ण कागज हराएको हुँदा फेला पार्नुहुने महानुभावहरूले फिर्ता गरिदिनुहोला। फिर्ता गरिदिनु हुने महानुभावहरूलाई चाहिँ नगद रु 1 लाख रुपियाँ चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको रहेछ। जसले भेट्नु भएको छ उहाँहरूले उहाँहरूलाई यदि बुझाउनु भयो भने, ती सामग्री सहितको झोला बुझाउनु भयो भने नगद 1 लाख पनि तपाईँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ दिने भन्ने खालको कुरा छ। र तल सम्पर्क नम्बर ठुलो अक्षरमा लेखिएको छ 9852 058 93 4 9852 099 62 4। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा म के भन्न चाहन्छु भने यो मिडिया मार्फत जो जसले हेरिराख्नु भएको छ होइन, सबैले सेयर गरिदिनु होला। यो एकदमै दुःखद अवस्था जस्तो छ यो घडीमा होइन, र हजुरहरूले सेयर गरिदिनु होला ताकि यो डकुमेन्ट भेट्ने, झोला भेट्ने व्यक्ति समक्ष खबर पुगोस् होइन। र आशा छ हामीलाई चाँडै नै खबर आउनेछ।
मैले अन्तमा भने कि मेयर साहबसँग भेटिसक्नु तपाईँहरूले?
मेयर साहबसँग अघि पनि भेट्यौँ र अब फेरि पनि भेट्नेछौँ।
हजुर, उहाँलाई के छ यो विषयमा कुराकानी भयो?
कुराकानी हल्का मौखिक रूपमा भएको छ होइन, अझै पर्खिनुहोस्, यसपछि केही पछाडि समय पछाडि गरौँ भन्नुभएको छ।
हजुर, के भन्नुभयो उहाँले? ए, त्यसो भन्नुभएको छ होइन? भनेपछि उहाँले नाइ हुँदैन चाहिँ भन्नुभएको छैन।
भन्नुभएको छैन, हामीले सामान्य मौखिक रूपमा कुरा राख्यौँ र उहाँले हुन्छ केही समयपछि गरौँ भन्नुभएको छ।
हजुर हजुर, किन हर्क साम्पाङकै चाहिँ पेजमा अथवा यो सूचना चाहिँ लाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्यो त?
हामीले मेन्टालिटी के भयो भने हामी खोज्दै जाँदा हुन त एउटा सान्त्वना पनि हो होइन। यो परिस्थितिमा कस्तो भयो भने मेयर साहबलाई नचिन्ने, हर्क राज साम्पाङलाई नचिन्ने मान्छे लगभग लगभग कोही पनि छैन होइन।
होइन, हर्क साम्पाङलाई नै किन चाहिँ? साम्पाङ छैन।
गाउँघर कुना काप्चामा समत हर्क साम्पाङ चाहिँ लोकप्रिय हुनुहुन्छ उहाँ होइन, मेयर साहब। त्यही भएर उहाँको पेज मार्फत हाल्दाखेरि चाहिँ उहाँको त प्रवाह चाहिँ व्यापक रूपमा अझै जान्छ भन्ने हिसाबले त्यो मेन्टालिटीले चाहिँ हामी यहाँ आएको हो सर
सूचना प्रवाह व्यापक रूपमा चाहिँ ए भनेपछि उहाँले हुँदैन चाहिँ भन्नुभएको छैन। तपाईँहरूले यो जे समस्या छ त्यो समस्या चाहिँ तपाईँहरूले दर्शाइसक्नु भएको छ।
भन्नुभएको छ। त्यो हामीले दर्शाइसक्नु भएको छ सामान्य रूपमा होइन। हामीले बिहानै पनि कल गऱ्यौँ होइन, उहाँलाई फोनमा कल गर्दा पनि मेरो कार्यपक्षमै आउनुहोस् भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर,
त्यस पछाडि हामी आएको छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शक महानुभाव, जे जति कालो ब्यागमा रहेको सामग्री चाहिँ हराएको छ, त्यो हराएको सामग्रीलाई चाहिँ सूचनाको रूपमा चाहिँ व्यापक रूपमा चाहिँ प्रचार गर्नको निमित्त यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सँग आइपुग्नु भएको छ र उहाँको पेजमा हामीले अझ यो सूचना चाहिँ व्यापक बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभएको छ। हो, उहाँले भनिसक्नु भएको छ हर्क साम्पाङको पेज हेर्ने नहेर्ने अथवा उहाँको ती स्ट्याटसहरू नहेर्ने मान्छे बिरलै हुन्छन्, कमै हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि अझ यो सूचना चाहिँ व्यापक हुन्छ भन्ने कुरामा उहाँहरूलाई त्यो विश्वास लागेर यति बेला उहाँहरू आउनुभएको छ। जसो महानुभाव, सक्दो सेयर गरिदिनु होला। यदि तपाईँहरूले भेट्नु भएको छैन अथवा थाहा छैन भने पनि जुन विषयवस्तु के हो भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्नु भएको छ। व्यापक यो भिडियोलाई सेयर गरिदिनु होला भन्न पनि म चाहन्छु। म आफै पनि एउटा सङ्खुवासभाको भएको हुनाले गर्दाखेरि यो हिसाबले पनि उहाँहरूलाई म सहयोग गर्न चाहिरहेको तपाईँहरूलाई म जानकारी गराउँदै अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। जय धरान। हेर्नु न तपाईँहरू,
के छ तपाईँहरूलाई म बिदा दिइहाल्छु, ल आउनु।
मेयर साहबलाई चाहिँ हामीले त्यही रिक्वेस्ट अघि यो जुन अघि भन्यौँ नि समस्या, त्यो बाइकमा यो हराएको,
के भन्यो? ए अँ ए हो, त्यो त लेखेर दियो भने त मलाई, म भनिहाल्छु त्यो त है।
अनि हजुरको पेज मार्फत
ल एकचोटि यसो गरौँ न, उहाँहरूको एउटा हेल्प पनि गरौँ न।
हामीले गरिसकेका छौँ।
म त गरिहाल्छु, म त पेज त गरिहाल्छु नि त्यो नाथे है, ठुलो कुरो भएन है, ठुलो कुरो भएन नि हजुर,
मिडिया मार्फत त अनि हजुरले बोलेर गरिदिनु भयो भने चाहिँ होइन, हामीले धेरैवटा मिडिया मार्फत नै गऱ्यौँ, अहिलेसम्म फेलै परेन। अनि हजुरले गरिदिनु भयो भने चाहिँ
बोलिराख्नै पर्दैन, मैले गरिहाल्छु, म गरिहाल्छु हजुर। ल भयो हजुर, तपाईँहरूको यहाँ ऊमा सघाउनु होइन, अलिकति सघाउनु यता मैले बुझेँ हजुर।
फेला पर्छ कि भन्ने किन ताकि सूचना प्रवाह हुन्छ कि।
उहाँहरूले गरिसक्नुभयो?
फोटो खिच्नु भने
ए तपाईँहरूले गरिदिनु भयो, ठिक छ, ल ल आउनुहोस् आउनुहोस्, अनि बिदा दिइहाल्छु म।
फोटो पो एकचोटि खिच्नु।
यतै आउनुहोस्, यतै आउनुहोस्।
मोबाइल चाहिँ तपाईँको त
आउनु आउनु छिटो फास्ट खोलिल्याउनु।
त्यही
ल।
हाम्रा त्यहीँ यतै यतै बस्नु तपाईँ।
ल हस् हस्, thank you. ल ल, हुन्छ हुन्छ, म कुरा गर्छु, ल।
मेयर साहबसँग मात्रै मेयर साहबसँग मात्रै।
ल ल, हस्, thank you, thank you. ल हस्, म कुरा गर्छु ल, यो कुरा गर्छु भन्नाले भरेतिर म पोस्ट गर्छु ल। हस्, thank you, thank you है।
जस्तो सर अब भर्खरै मेयर साहबले भेट्नुभयो नि तपाईँले होइन, के भन्नुभयो त उहाँले?
हजुर हजुर, उहाँले चाहिँ म मेरो पेजबाट पोस्ट गरिदिन्छु भन्नुभएको छ, कुनै समस्या छैन, म पोस्ट गरिदिन्छु भन्नुभएको छ होइन। र आशा नि लागेको छ होइन, पक्कै पनि यो चाहिँ भेट्नुहुने महानुभाव समक्ष चाहिँ सूचना पुग्छ भन्ने आशा लागेको छ।
हो, हुन्छ, पक्कै पनि।
हजुर, खुसी लाग्यो मेयर साहबसँग फोटो पनि खिच्न पाइयो होइन, संयोग पनि मिल्यो होइन। हजुरहरूसँग पनि मिडियामा चाहिँ कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।